गुड मर्निङ एभ्रिवान होइन, सबजना सन्चै होला र म पनि एकदम फाइन छु। आजको हाम्रो यात्रा चाहिँ हामी ठ्याक्क कहाँ जाने किस्पाङ गाउँपालिका जान लाग्यो। ठ्याक्क यता सुशील र पुकार छ, अनि ठ्याक्क यता भजन र म ठ्याक्क यहाँ चाहिँ ड्युक 200, यहाँ चाहिँ MT 155 cc छ होइन। ठ्याक्क अब यहाँ हिँड्दैछ, मेरो पछाडि भजन छ, भजनले अलिअलि क्लिपहरू खिचिहाल्छ होइन। ल ल ल चलिदिउँ, ल जाउँ जाउँ, ल जाँदै गर्छु, बाटो बाटोमा के के हुन्छ सबै देखाउँछु है। ल बाई बाई।
सबजनाले छोक्रे भ्लगलाई माया देखाइदिनु होला। आजको भ्यू चाहिँ यस्तो दामी छ कि गाइजहरू।
What happened?
के भयो? हेलो गाइजहरू, हामी चाहिँ अहिले जगत बसमा आइसक्यो। यो बुढाको हिमालयन क्याफेमा आएर खाजासाजा खाइदिनु होला, छोक्रेको नामबाट डिस्काउन्ट हुन्छ। यहाँबाट माथि चाहिँ नुवाकोट हो है गाइजहरू, नुवाकोट जाने बाटो यही हो। त्यहाँ माथि चाहिँ लङ्काडी रिसोर्ट छ, त्यहाँ चाहिँ एटिभी राइड नै हान्न पाइन्छ है गाइजहरू। सबजना एटिभी राइड हान्न आइदिनु होला। चिसो हावा आउँछ है यतातिर चाहिँ।
हामी चाहिँ कहाँ जान लाग्यो आज ट्याक्क लगाएर?
हामी कहाँ जान लाग्यो?
किस्पाङ गाउँपालिका, भाल्चे भाल्चे
कहाँ रे? भाल्चे जान लाग्यो है गाइज। ठाउँ पनि
किस्पाङ गाउँपालिका।
लास्टै ढिला गर्ने,
त्यही त होइन, कति बजे भनेर कति बजे निस्क्यो अरे?
10 बजे भनेर 11:30 बजे नेपाली टाइम हुन त त्यस्तै हो।
11:40 भइसक्यो अहिलेको करेन्ट टाइम चाहिँ होइन।
सबजनाले पुकार तामाङ भ्लग्सलाई नि
सब्सक्राइब गर्नु पऱ्यो।
टक्क लाएर है। हेलो दाजु, हामी चाहिँ अहिले ट्याक्कै भन्ज्याङ आइपुग्यो है।
हामी के यहाँबाट चाहिँ सूर्यचौरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
यहाँबाट ऊ सूर्यचौर उता हो पारी,
ट्याक्क दामी नाइस भ्यू देखिरहेको छ अहिले चाहिँ सूर्यचौरको,
हेर्नु न बादलहरू, मान्छेहरू लटअप घुम्न आएको छ है आज चाहिँ यतातिर।
किनकि आज स्याटरडे हो।
ऊ अर्को भ्लगरले नि भ्लग बनाइरहेको छ, दुइटै भ्लगरलाई माया गरिदिनु होला।
अब ठ्याक्क लगाएर यहाँबाट उता चाहिँ सूर्यचौर, यहाँबाट तल चाहिँ गुर्जे भन्ज्याङ होइन, छरे नि हुँदै जान्छ, यता चाहिँ सूर्यचौर,
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सूर्यचौर जाने बाटो मासतिर हो। यहाँबाट तलतिर चाहिँ हामी गुरुङ गाउँ, सरे, अरू कहाँ कहाँ त्रिशुली टन्नै ठाउँमा पुग्न सक्छौँ।
गुरुङ गाउँ छरे, हामी अहिले जान किस्पाङ।
पुरा हरियाली गाइजहरू, दामी छ है। अब पुलिस चौकी नै आउन आँट्यो। यता आउँदाखेरि बी केयरफुल, एक ठाउँमा चेकिङ हुन्छ। यता हेर्नु यस्तो बादल दामी देखिरह। यो गुरुङ गाउँको झर्ना नि हेर्न सक्नुहुन्छ हजुरहरूले, दामी छ। अलि ठुलो पानी परेपछि चाहिँ राम्रो आउँछ। यतातिर चाहिँ सुकुटी एकदम फेमस खाजा घरहरू हो यो हो। अनि यो त झन् मेन फेमस, यहाँ आएर सुकुटीहरू खान सक्नुहुन्छ हजुरहरूले।
ल अब हामी चाहिँ खाना भन्ने आइपुग्नु लाग्यो। लगाएर दुईजना अगाडि पुगिसक्यो यार, समयसम्म
धेरै धेरै नउपार है, मोबाइल खस्छ, मेरो किडनी भन्दा महँगो फोन जाला। गाइजहरू थाना भन्ज्याङ है, थाना भन्ज्याङ
भाइरल हो नि त, भाइरल
भाइरल रोड हो गाइजहरू। टिकटक आइरहेको हुन्छ, उता माथि घुम्ने ठाउँ नि छ दामी।
ओ यहाँ पिकनिक भइरहेको छ
उता पिकनिक सिकनिक भइरहेको हुन्छ, टिकटक सिकटक बनाइरहेको हुन्छ।
यो होली होली यो
धेरै नसुताउँ फेरि सुत्यो होला। भ्यू चाहिँ यस्तो दामी देखायो कि आज वेदरले साथ पनि दियो हो कि के हो के हो। हामी चाहिँ अहिले कहाँ आइपुग्यो हजुरहरूलाई थाहा पाइसक्नुभयो होला। हो,
ल ल ल ल
हामी चाहिँ अहिले छरे आइपुगिसक्यो है गाइजहरू।
पेट्रोल पम्पमा पेट्रोल हाल्ने होइन, पेट्रोल पम्प जाउँ न त। ल छैन, मैले दुई लाइन छ, तिन लाइन।
पेट्रोल भए बाइकको घरमै छोडिहाल्यो।
पेट्रोल पम्पमा जाउँ केटा। ल ठ्याक्क हामी चाहिँ यहाँबाट पेट्रोल हाल्नुपर्ने हुन्छ। ल साउजी पेट्रोल हाल्नु पऱ्यो।
पेट्रोल हालिदिनु त
खोइ कति कति हाल्ने हो?
कति हाल्ने?
कति कतिको
500को हाल्ने नि। उसको यसकोमा 200को हाल्ने, मेरो 500 हाल्ने हो क्या, होइन?
यसरी तेल हाल्न गइरहेको छ एमटीमा।
चोक्रे।
कि डिजेल हाल्ने हो यो बाइकमा त?
डिजेल हाल्नु हुन्छ भने चोक्रेकोमा त डिजेल होइन, साप्रा हाल्नु।
अहिले चाहिँ यहाँ झोले ग्याङको बाइकमा पेट्रोल हाल्दैछु। अहिले चाहिँ म चाहिँ मेरो बाइकमा पेट्रोल हालिसक्यो। ठ्याक्क अहिले हामी चाहिँ छरे आइपुगेको छौँ। हाम्रो यात्रा चाहिँ किस्माङ गाउँपालिका थाहा हुन्छ तपाईँहरूलाई, भाल्से भन्छ त्यो ठाउँलाई चाहिँ दामी नेचर हेर्ने छ। यता चाहिँ झोलो ग्याङ छ। त्यही हो ल,
You can
है मेरो नि युट्युब च्यानल छ, यसो हेरिदिनु होला।
त्यही त पुकार भ्लग्सलाई पनि सब्सक्राइब गर्नु पऱ्यो।
पुकार तामाङ 25 छ मेरो चाहिँ।
पुकार तामाङ। ल पैसा दिन्छु अब ठ्याक्क ल, म पैसा दिन्छु, पैसा नि दिइसक्यो। अब हामी एउटा फेरि यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अलि अगाडि चौकी छ तर केही नै हुँदैन, किनकि यसको बाइक अलिकति मोडिफाई छ नि त।
ये मोडिफाई हुनु।
चौकी गरेपछि कुदाउने हो क्या?
कस्तो आयो थाहा छैन सुरु अब कस्तो आयो त्यहाँ।
ओके रेडमा सर
सकेसम्म दुइटै ऐना देखेर आए चाहिँ राम्रो हुन्थ्यो है।
दुइटा होइन, दुइटा होइन,
हेर्नै पाएन यहाँ एकैले
चौकीमा कुरो छैन यसो। अहिले चौकी छ, यसले कुदाउँछ होइन होइन, तै पनि हुन्छ नि अलिअलि।
काठमाडौँमा मात्र हो क्या टाइट चेकिङ।
I got a switch in my head, I go from living to dead. You got me seeing all red, now I'm becoming a threat. I fucking heard what you said, I'll make you have some regrets. And no, I never forget, so now you have a few debts. That shit, it needs to be paid with blood or some sort of pain. You caused a permanent stain, which has determined your fate. I've never seen so clear, I feel the end and it's near. The day of reckoning's here, the sound of deafening fear.
ठ्याक्क अहिले चाहिँ डेन्जर स्पिड भएको थियो होइन, सिसीले डेन्जर कुदायो।
बाइक रेस परिरहेको थियो गाइजहरू, पछाडि बस्न लास्ट डर लाग्ने रहेछ।
105को स्पिड हो जम्मा।
जम्मा 105 रे है जम्मा।
यस्तो भए हो सुशीलको 200, अब मेरो 155 सिसीले भ्याउँदै भएछ भने नि है।
त्यही त एमटीले ड्युकलाई भ्याउँदैन है गाई। यताबाट चाहिँ कहाँ के मन्दिर रे त्यो दुखेश्वर पुग्ने बाटो यही हो। यताबाट चाहिँ त्रिशुली पुग्छ। यता चाहिँ नो भ्लग,
म भ्लग्स
यो भ्लग कहिले आउँछ? आज आउँछ कि भोलि आउँछ?
यो भ्लग भोलि के अरे भोलि आउँछ भोलि।
ल है गाइस, स्टे ट्युन, भोलि आउँछ भ्लग। गर्मीले मजा लाग्यो गाइसहरू, यो ठाउँको लास्ट गर्मी, पोखराभन्दा गर्मी यार है। जाडो महिनाको अरू केही थाहा नभए हो। गाइसहरू यहाँ खानेकुरा किन्नलाई बाइक रोकेको छौँ त्रिशुली बजार।
धेरै
के के किन्ने हो?
हाल धेरै नहाल।
ड्राइभरको हालत हेरौँ।
कहाँ ल
कोल्याब कोल्याब ल कोल्याब कोलाबरेसन।
सबैजनाले हामी दुईजनाको युट्युब च्यानल सब्सक्राइब गरौँ होइन, त्यही त।
हामी पनि एउटा नयाँ च्यानल खोल्छ,
ल अब हामी दुइटाको नि खोलेर कोल्याब है।
बिस्तारै खोल्छौँ हामी पनि।
यहाँबाट सामान किनेर जाउँ अनि
हालेर लाने हो क्या?
पुगायो ठिकै ब्यागमा ठिक्क हुन्छ हाल्ने क्या हो।
लग्यो यसलाई गरेर बोकेर किप्चाङमा गएर राखिदिने झ्याप्पै।
किस्पाङ यहाँ चाहिँ डुक कबाडी बाइकले लास्टै दुःख दिइरहेछ, यस्तो गर्मीमा यस्तो पसिना भएर बसिरहेछ। दर्शकहरू तिनजना ठ्याक्क हेरिरहेछ,
एउटा not loose भएको कबाडी रहेछ चोरेमा
एउटा नट होइन कि
दिने के चोरेमा।
गर्मी।
लस्सी खाने हो?
के चाहिँ
लस्सी लस्सी
खाने हो लस्सी खाने हो, खाइदिउँ खाइदिउँ।
के भन्ने खाने क्या, खाइदिउँ न त होइन, ल लस्सी खाइदिउँ हेर कलाएर। ल भाइ
गर्मी
बस्न भाइ, ल
ल गाइस, हामी चाहिँ अहिले लस्सी खान
ल
ल
आँटेको।
खाइदिउँ खाइदिउँ।
खाइदिउँ ल ल्याम्म पारेर ल। अब यहाँबाट सामान किन्यो, ठ्याक्कै यहाँबाट हिँड्न लाग्यो। यहाँ त छ यहाँबाट हामी चल्दिएको त्यही हो। ल बदन सर क्यामराम्यान के छ
ठिक छ यार, गर्मी लास्ट
है, ल हामी यहाँबाट चलिदिन्छ अब। ल एकदम
चेकिङ सेकिङ नि काहीँ परेको छैन, गर्मीमा ट्राफिकहरूलाई नि गाह्रो है।
हामीलाई फाइदा।
हामीलाई फाइदा, लाइसेन्स दिनु छैन। चोरीको बाइकमा आइरहेको हो चोरीको।
अरे कहना क्या चाहते हो?
अहिले यो त्रिशुलीको हाइड्रो पावरको बाटोमा आइरहेको छौँ, यी देख्न सक्नुहुन्छ। यता यी दुईजना फटाहरू
ओ फडारू ओ फडारू
सक्नुहुन्छ क्या दामी लेक जस्तो क्या, फेवा लेकको याद आयो यो देखेर।
लेक साइड घुम्नु है।
लेक साइड है
यता साइडमा देख्न
हेर्न सक्नुहुन्छ हरियाली। ऊ तलतिर माछा फार्म नि रहेछ यार,
ओए माछै माछा फार्म रहेछ है।
कति धेरै
दामी चिल ठाउँ रहेछ कसम भने। ए अगाडि पिक्चर पछाडि चिलमा हिँड्नु होइन,
रमाइलो भइरह्यो नि
दामी एकदम। तिमीलाई कस्तो भइरहेको
एकदम। गर्मीले गर्मी मात्र भएन त रमाइलो छ है।
है? हल्का पानी सिमसिम पऱ्यो भने चाहिँ अक्सा हुन्छ क्या मौसम। कराएर बसेको यो त्यसो ठाउँमा हेर्नु एकदम बोल्ने क्या होइन, ठ्याक्क है। न हाइड्रो पावर साइडमा ठ्याक्क लेक साइड जस्तो फिल भइरहेको हौ।
लेक साइड है बाटो बिर्स्यो, लास्ट तनाव भइरहेछ, लास्टै तनाव भइरहेछ है।
के कता?
अब हामी चाहिँ त्यो मैलुङ जाने बाटोको हाइवे के भन्छ त, बेत्रावतीपट्टि निक्लिन लागिरहेको छौँ। खै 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 बिस्तारै है, मोबाइल खस्यो भने फेरि यस्तो बाटोमा नि ल चक्कसँगले है त यी।
ओके ब्रो,
आमामा ल फर्स्ट टाइम हो मेरो चाहिँ फेरि यस्तो खोलाको माथि बाइक चढिरह है, कसम यस्तो पुलमा।
यो हो नि त होइन म्या। हावा कोही माथि कोही
नडराम नडराम नडराइकन आनन्दले
चिल हो।
खोला हेरौँ खोला, अगाडि हेरौँ अगाडि, सट्टसँगले ल क्या आनन्दले आइपुग्यो है गाइजहरू। तर हल्का डर चाहिँ, डर चाहिँ डर लाग्दो रहेछ हल्का है, बाइक चलाउन नि पछाडि बस्नेलाई नि।
खै कस्तो हल्लिरहेको बिचमा है।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, 'cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars. Crashing in my car, wake up in a bar. I'll be a superstar, just on my avatar. This world is so bizarre, empty out the reservoir. Yeah. I'm taking 6 shots, yeah, To the face, and I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way, so I'm taking 6 shots till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way. So I'm taking 6 shots till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me? Sometimes you need to let loose, grab juice, get goose, tattoos, taboos, get screwed. Loosen up, buttercup, all those hate comments will never make you feel enough. We're all adequate graduates, heart full of calluses, but we know calculus. Damn, ain't that fabulous? Can't wait to apply all those mathematicus. But we can't get
तनाव भयो क्या यार, अघि त्यही बाटो आएको, फेरि त्यही बाटो जानुपर्ने भयो। यहाँ बाटोमा तिम्रो लोकेसन सोधेछ केटाहरू होइन। गर्मीले फ्याँ फ्याँ भइसक्यो म त यहाँ। यस्तो यता भजन
पैसा हेर न,
हेट गर्मीले यार लास्टै ओभरै भइसक्यो। कति बाटो पुग्यो ओ भाइ के छ?
अब 15 मिनटमा त मैले पनि पुग्छ हौ यहाँबाट त।
मैले होइन
यहाँबाट
केटाहरू हजारमा ल्यान्न हिँडिदिन्छ नि। 1:45 भइसक्यो बरु यार।
कहिले हाल्ने टेन्ट, कहिले खिच्ने फोटो, आज 9 बज्छ घर।
त्यही त भने गाह्रो छ ल। यहाँबाट पनि चल्नु पऱ्यो अब। यहाँ लोकेसन सोधेको छु, सोध्छु नि त्यहाँबाट ल।
दुईचोटि एकै दिनमा दुईचोटि बाइकमा यसरी चढिरहेको छु। लास्ट
कस्तो हुन्छ अरे
डर पनि लागिरहेछ, रमाइलो नै फिल भइरहेछ। सोक्रे भ्लगलाई कस्तो भइरहेछ? ओ यसरी यहाँ बाइक लड्न लागिरहेको
A few moments later.
Video है के
अहिले हेर्नु, welcome to Kispang rural municipality Nuwakot आइपुगेका छौँ।
सोले किस्पाङ गाउँपालिका हार्दिक स्वागत छ। ल किस्पाङ गाउँपालिका छिरिसक्यो हामीले ठ्याक्क यहाँ एकछिन अब किस्पाङ गाउँपालिका छिरिसक्यो। ठ्याक्क शीतल खाँदैछ होइन। ठ्याक्क यता सुशील छ, यता डुक छ, स्यामटे, यता अनि म ट्याक्क लगाएर मेरो बाइकमा चाहिँ है नयाँ लुक्स छ। के छ भने अगाडिको इन्डोनेसिया एमडीको मार्क्स ट्याक्क लगाएर
कुमार।
यता छ अर्को दामी शीतल बल्ल ल शीतल बाहिर छ बल्ल ल हिँडेर आएको ल।
अनि बाइकले तानेर छोक्रो बाइक
अब काभ्रे सम्झेहरूको यहाँ टिकटक सुरु हुन लागिरहेछ कि ट्याक्क लगाएर म मुखले गरिदिन्छु।
गीत चाहिँ खोइ त गीत। म त ताली बजाउने हो कि? अडिसन, म अडिसन दिन्छु ल। अडिसन नलिने।
ल लगाएर
ओए अब अडिसन हुँदैछ।
सोक्रे भ्लग कस्तो लागिरहेछ त यस्तो अफरोड देखेर?
दामी बाटो त औडा रहेछ।
ऊ त्यति हो। सोक्रे भ्लग त राइडरै हो नि। ल ल ल ल, easy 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 MD easy bro. माथि चाहिँ सुशील लडेको छ, यसरी लडेर बाइक उचालिरहेको छ।
लोकेसन चाहिँ गलत भएर यहाँबाट फर्किँदैछ फेरि। मेरो बाइक यहाँ छ, सुई यहाँ छ। म त लास्ट 6 त भइसक्यो। ठ्याट 1-2 बजे कति 10 11 बजे 11:30 बजे हिँडेको, 12:30 1:30 बजीतिर पुग्नुपर्ने। अहिले 2 बजिसक्यो होला, 2 क्रस 3 बज्नु लागिसक्यो होला यार। यहाँ जङ्गलको बाटोमा आएर फसेँ कि बाटो लास्ट अफरोड रहेछ त। हामी रङ बाटो आयो, रङ बाटो भन्दा नि बाटो त ठिकै हो, लोकेसन ठिकै दिए हो, तर चाँडो पुग्छ भने यो बाटो आएको, तर लास्ट खतम रहेछ, सकेन। यहाँबाट फर्किन लाग्यो। अब तलबाट फेरि फर्किनु, तलबाट पिच बाटो भेट्ने गरी जानुपर्छ अब त्यही हो ल।
यसरी बाइक बनाउनको लागिरहेको छ चोक्रेको यहाँ।
यही हो ल, यही हो ल।
अझ होइन नि। छोक्री नि शान्तिनु मेकानिकै हो नि।
भन्न पायो भने पछि अति भन्छ नि। ल
मेरो
केमा समाइदिएर त्यो म समाउँछु त्यो। ल बाइकको ठ्याक्क स्ट्यान्ड जस्तो भएको छ, ठ्याक्क यसो डढेर राखेको छ।
के पानी रहेछ यो?
ठ्याक्क हामी चाहिँ पानी माथि आएपछि यो चाहिँ अलिकति बाइक सुधारेर जस्तो भयो, बाटो त्यस्तो छ नि त।
यहाँ चाहिँ यस्तो भएको छ, यहाँ चाहिँ यस्तो भएको छ, अवस्था गम्भीर।
ठ्याक्क ओइ नम्बर प्लेट खोइ त, ल झन् सुतेछ। अनि मामाले भेट्यो भने मार्छ झन्। ल यहाँबाट हामी पुकार मस्तले बसिरहेछ। यहाँबाट हामी माथि चलिन्छ, अझै माथि रहेछ। पानी खाउँ न पहिला, पानी खाउँ, कहाँ मुभ भिर। ठ्याट अहिले चाहिँ यहाँ हामी उता जुन ठाउँमा हिँडेको अहिलेसम्म पुगेको छैन। र अहिलेको टाइम चाहिँ 4:08 भइसक्यो, हामी हिँडेको 11:30 बजे। ठ्याक्क यहाँ चाहिँ पानी परेर ऱ्याङ्गोट लगाइरहेको छ, हाम्रो चाहिँ यहाँ ऱ्याङ्गोट नै छैन। ल अब बिचको पाराले
चोरे भ्लग चाहिँ गर्ने हो, भ्लग गर्नु चाहिँ नछोड है, भ्लग चाहिँ चाहियो है।
कहाँ छोड्छ त नि, चाहिहाल्यो नि।
यस्तो माथि ल अब।
चोक्रो गर्ने कि मलाई गर्ने?
ल दुईजना
चोरेर नै गरिदिने, चोरेर उसलाई त्यो ट्याग लगा न, होइन कि चिन लगा न, ट्याग टोपी लगा न, टोपी नि लगा न,
के यसको
ल भइहाल्यो त।
त्यो वाटरप्रुफ त हो नि, भिज्दैन क्या, टोपी लगा न, टोपी लगा न, त्यो भजनले अलिकति छोपिहाल्छ नि त्यसले त।
हेलमेट लाउने हो? लाउने हो।
ओ तिमीलाई त पछाडि चेयर ओढ न, ओढ हो
ठ्याक्क अघि चाहिँ म लडेर बाइक चाहिँ पुकारेको छ, घाउ भएको छ हाततिर, अनि यहाँ मुनितिर घाउ भएको छ होइन, लास्ट हात दुखिरहेको छ।
पछाडि पछाडि त्यो चाहिँ।
अब यहाँ मेरो बाइक चाहिँ पुकारेर चलाइरहेको छ। यहाँ चाहिँ म चाहिँ सुइलसँग बसिरहेको छु अहिले। ठ्याक्क यहाँ चाहिँ यस्तो पारेर हिँडिरहेको छैन। ठ्याक्कमा वाइ बल्ल बल्ल पिच बाटो आयो, यस्तो अफरोड बाटो कि यस्तो अफरोड छ पुरै जोडिनु होइन, बल्ल बल्ल पिच बाटो आएको छ। अहिले हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
चोकरे बल्ल बल्ल खुसी भयो, भुलिहाल्छ नि।
तपाईँलाई न न न न तपाईँलाई कुच्यो होइन, कुची भएको छ, बाइक कुच्यो भएको छैन। के अरे गियर हान्नु चाहिँ के अरे ब्रेक हान्नु चाहिँ कुच्याएको छ।
ब्रेक लिभर त होइन
हातको नि खुट्टाको नि जस्तो लागेको थियो। त्यही हो ल, त्यही भएर बिस्तारै बिस्तारै गाडी गरौँ। तर दामी वाइल्ड भइरहेको छ, अघि वाइल्ड गर्ने अहिले वाइल्ड जाडो भइरहेको छ, बर्बाद भइरहेको छ। अहिले चाहिँ ठ्याक्क लगाएर पुरै हुस्सु नै हुस्सु होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले।
फेरि बर्बाद। ए पोले ए यहीँ त रहेछ त, आयो त यही होइन र।
ओए यही हो कि यो माथिको। ल फाइनल्ली हामी चाहिँ केटा हो आइसक्यो।
ल फाइनली आइपुगेछ ल अब ल। ओ my God, ल बवाल है,
यतै अवस्था यस्तो छ, यता सुचिन छ, कस्तो भयो त?
बवाल बवाल बवाल
ल
एक्सपिरियन्स बवाल हो क्या। अब यस्तो हो क्या।
ल यस्तो हो क्या।
अब भाइहरूले सोध्नु नि यहाँबाट कहाँ पुग्दो रहेछ।
ए ल ठ्याक्क लगाएर हामी चाहिँ माथि चल्दैछौँ।
चोक्रे भ्लग्स, ल हामी चोक्रे भ्लग्सको साथमा अब ओइ टोपी लगाइदियो त, पानी पऱ्यो कि
लडेको यस्तो भएको छ। ल त्यही हो केटा हो, फाइनली आइपुग्नु लाग्यो केटा हो।
अब यो वर्थ it रहेछ, वर्थ it लाग्यो, लाग्यो तर वर्थ it. माथि कता माथि हो
हामी चाहिँ ओ बाटो बन्द रहेछ नि त,
बन्द हो किलो
ओ खोइ बन्द होला। ल हामी ठ्याक्कै आइसक्यो। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट चाहिँ हल्का। त्यही हो ल, हेर भिजिसक्यो होइन, त्यही हो।
सब भिजिरह्यो।
ल अवस्था गम्भीर छ, तर भिडियो सक्नुहुन्छ, पानी परेर आएर पनि भइसक्यो। तल हेर ल, हामी चाहिँ हिँड्दैछौँ, पानी परिरहेको छ, भजन छ अगाडि, पछाडि चाहिँ म। पानीले भिजेर कस्तो हड्याङ्ग चड्याङ हान्छ, हेर्न सक्नुहुन्छ। ओ ओए यो हो नि त मेन चड्याङ होइन, साउन्ड त डुङ्ग हान्छ के। ल ल यतिको लागि हामी कहाँदेखि आएको यार, के हो? ल यही हो माथि मेन। ए पानी परिरहेको छ, पानीले भिजिसक्यो। भजन अगाडि छ, पछाडि दुईजना हिँड्न सकेको छैन। यतिको लागि यार बिहान 11:30 बजीबाट हिँडेको, अहिले लगभग कति 4 बजिसक्यो होला यार।
कति घन्टा चाहिँ टाइम लाग्यो त हामीले आउनलाई? ल ए हो ल भेडा फार्म। ल भाल्चे किस्पाङ गाउँपालिका यही हो।
वर्थ it छ।
ल ठ्याक्क त्यहाँ चाहिँ भेडा चाहिँ दामी रहेछ।
अलिकति मौसमले अलिकति दुःख दियो नत्र है वर्थ it छ।
पुकार यहाँ भर्खर आउँदैछ।
चोक्रे नेक्स्ट टाइम नआउने भन्दैछ, तर वर्थ it छ, आउँछ होला चोक्रे।
अब नेक्स्ट टाइम त्यस्तो भएको छ हात चाहिँ
अनि यहाँ चाहिँ चोक्रे त्यस्तो थियो भने हाम्रो यो चाहिँ के त चोक्रे? चोक्रे खा
नर्मल हो, नर्मल है। पानी परेर बिजोग भइरहेछ यहाँ चाहिँ
इजी हो त, इपिक छ है जिन्दगी।
भयो लास्टै।
मैले के सोचेको भन्दा नि
पुकार भ्लग्स।
टेन्ट चाहिँ
ल ट्याक्क लगाएर यस्तो है। ल
अहिले त हावा नि चल्न थाल्यो, जाडो जाडो
त्यही त।
माथि चाहिँ दामी छ है भ्यू। ल ट्याक्क हामी त वहाँ पर गएर बस्न ल। अब लत्रक्कै भिजिसक्यो, जाडो भइसक्यो, आचिचु पुकार बोकेर चाहिँ। ल त्यही हो भाल्चे किस्पाङ होइन केटा हो, सबजना घुम्न आऊँ। बाटो चाहिँ अलिक त्यस्तै छ होइन। यहाँ चाहिँ त्यहाँ हुन्छ ठ्याक्क लगाएर यस्तो व्यवस्था गर्दैछ होइन। यता चाहिँ ट्रेनको व्यवस्था भइसक्यो। ल सर्लक्क यहाँबाट भ्यू यो हो नि त। ल ल अब हामी यहाँबाट हिँड्न लाग्यो, यहाँ पुरा जान लाग्यो। यहाँ जानुलाई पुरा भरिया बनाएको छ होइन, हातभरि सामान सामान राखेको छ घाइते मान्छेलाई। त्यो चोक पाडामा है ठ्याक्क लगाएर। ल दामी ल भ्यू हो नि त, भ्यू होइन। ए ल ठ्याक्क लगाएर ल यहाँ बस्यो भने चाहिँ हालमा यस्तो छ। ल अँध्यारो भइसक्यो ठ्याक्क लगाएर। हामीले टिकटकमा देखेको हुन्छ नि भाल्चे किस्पाङ गाउँपालिका सर्च गर्दा ठ्याक्क यो ड्रोन सुट भिडियो आउँछ नि त यो गाउँ है। ठ्याक्क ल्याएर उयो दामी छ हौ गाउँ त। ल त्यही हो। ल मौसम यस्तो दामी भइरहेको छ ठ्याक्क लगाएर। अनि हामी चाहिँ यहाँ भिडियो फोटो सुट गर्न लागेको छु।
I'm taking 6 shots, yeah, straight to the face. And I wanna get lost, I'm sick of this place. Don't know how to stop when I'm feeling this way, so I'm taking 6 shots till I'm feeling okay. I think I'm going crazy, don't think I'll get home safe. So I'm taking 6 shots, all straight to the face. I'm taking 6 shots, are you coming with me?
यहाँ चाहिँ अझै पनि फोटोसुट उठिरहेको छ। 7 बज्न लागिसक्यो। अब हामी चाहिँ यहाँ चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो हुन्छ केटाहरू होइन। यहाँ कोही के मिलाउँदैछ यहाँ ट्रेन आएर पुरा खिचेर भन्नु क्यामराम्यान। अनि म चाहिँ यहाँ लन्डा लास्टै ल्याङ भइसक्यो यहाँ। यस्तो भएको छ नि त हातै लडेर होइन। ल अब चाहिँ अति ढिलो भइसक्यो। अनि हामी चाहिँ अब यहाँबाट मेरो फोनमा चार्ज नै सकिन लागिसक्यो। लास्ट भिडियो यही हो। ल ठ्याक्क भ्यू देख्नु हेर्नु एकचोटि होइन। त्यही हो। ल सर्लक्क किस्पाङ गाउँपालिका। ल it's me Chokre vlogs, सबैलाई थाहा नै छैन, माया गर्नु पऱ्यो सबैजनाले। त्यही हो मेरो नयाँ भ्लग किस्पाङ गाउँपालिकाको भेडा फार्मको आउँछ। त्यही हो। ल सबैजनाले हेरेर माया गर्नु पऱ्यो। यहाँ माथि के रहेछ हौ सेतो सेतो यो? ए ल त्यही हो, सबजनाले हेरेर माया गर्नु पऱ्यो, स्किप नगरी भिडियो हेरौँ। त्यही हो। अब यहाँबाट चाहिँ म भ्लग बन्द गरिदिन्छु किनभने मेरो फोनमा चार्ज छैन। ल सबजनालाई बाई बाई, लभ you सबैजनालाई, बाई बाई। त्यही हो, माया गर्नु पऱ्यो। ल धेरै धेरै धेरैभन्दा धेरै माया गर्नु पऱ्यो। ल बाई बाई।